प्रदेशको मुख्यमन्त्रीका विषयमा नेकपा एमाले भित्र विवाद भएपछि एमाले र नेकपाको सरकार गठनमा ढिलाइ भएको छ। एमाले र नेकपा बीच भएको सहमतिपछि कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रयास भएको छ। तर मुख्यमन्त्रीका विषयमा एमाले भित्र विवाद भएपछि सरकार गठनमा ढिलाइ भएको हो। नेकपा एमाले र नेकपा बीच कोशी प्रदेशमा एमाले नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने वा अर्को अनुहार ल्याउने विषयमा एमाले भित्र विवाद छ। विवाद चुलिँदै गएपछि अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री हिक्मत कार्कीलाई छलफलको लागि काठमाडौँ बोलाएका छन्। पार्टी महासचिव शङ्कर पोखरेल मार्फत अध्यक्ष ओलीको सन्देश पाएपछि मुख्यमन्त्री कार्की आज काठमाडौँ आउँदैछन्। अध्यक्ष ओली, महासचिव पोखरेल लगायतका शीर्ष नेताहरूबीच छलफल हुने र सोही छलफलबाट नै मुख्यमन्त्रीको पद निरन्तर रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। अध्यक्ष ओली कोशीमा नेतृत्व परिवर्तन गरेर संसदीय दलका उपनेता तिलकुमार मनाङबोलाई मुख्यमन्त्री बनाउने पक्षमा रहे पनि मुख्यमन्त्री कार्की भने लगातारको दबावका बावजुद राजीनामा नदिने अडानमा दृढ देखिएका छन्।
सरकारको नेतृत्व नेकपा।
उनले व्यक्तिगत आदेशभन्दा पार्टीको संस्थागत निर्णय मात्र मान्ने भन्दै आएका छन्। उनले आफू संसदीय दलको नेताको रूपमा नभई प्रदेशसभाको बहुमत विश्वासका आधारमा संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेकाले यो सरकार आफ्नै संवैधानिक दायराभित्र रहेर अघि बढ्ने बताएका थिए। कोशी प्रदेशमा नेकपा एमालेका उपसभामुखसहित 40 जना प्रदेश सांसदहरू रहेका छन्।